नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। केही दिन भयो डाक्टर बाबुराम भट्टराई, माओवादीका पूर्व नेता डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति नेपाल पार्टी घोषणा गरेको। नयाँ शक्तिको चर्चा छ यतिखेर बजारमा। त्योसँगै चर्चा छ नयाँ शक्ति पार्टीकी नेतृ करिश्मा मानन्धरको। पछिल्लो साता करिश्मा मानन्धर निकै चर्चामा रहनुभयो। चलचित्र क्षेत्रमा छँदा त्यसको शिखर चुमेर फर्किनु भएकी करिश्मा किन एकाएक राजनीतिमा आउँदै हुनुहुन्छ अथवा आउनुभयो? आज हामीसँग कार्यक्रम 6 प्रश्नमा नयाँ शक्ति पार्टीकी एक सदस्य करिश्मा मानन्धर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नयाँ शक्ति पार्टीको घोषणा भयो, घोषणा पनि यसरी भयो, डाक्टर बाबुराम भट्टराई रजनीकान्त स्टाइल ल्याउनु भयो। यति धेरै मार्केटिङ, यति धेरै एडभर्टाइज गरियो, खर्च गरियो, अनि त्यससँगै तपाईँको पनि चर्चा भयो।
हजुर,
अनि तपाईँको ओपनिङ चाहिँ कस्तो रह्यो?
मेरो ओपनिङ भन्दा पनि हामीले त्यो चाहिँ नि अलिकति तपाईँले जुन प्रकारले भन्नुभयो रजनीकान्त स्टाइलले भनेर, अहिलेको जमाना भनेको सडक जाम गरेर विभिन्न के नगरै फोहोर पारेर गर्ने जमाना गइसक्यो। अब भनेको इलेक्ट्रोनिक मिडियाको जमाना हो, जहाँ फोकस्ड हुन्छ त्यहाँ मात्रै गर्दा पुग्छ। त्यही हामीले त्यो हिसाबले गरेको हुनाले चाहिँ त्यस्तो देखिएको हो। र मेरो ओपनिङ पनि ठिकै रह्यो, किनभने त्यत्रो चर्चामा भयो भनेपछि त पक्कै पनि
चर्चा भयो तर आलोचना पनि भयो। त्यो चलचित्र क्षेत्रमा फिल्म लाइनमा छँदाखेरि आलोचना हुने, त्यो चर्चा हुने अथवा प्रशंसा हुने र राजनीतिमा आउँदाखेरि हुने फरक हुँदो रहेछ कि सेम हो?
राजनीतिक भनेको ठाउँै यस्तो जहाँ चाहिँ नि आलोचना त्यो पनि नकारात्मक बढी हुन्छ होइन, त्यो त्यस्तै नै हो। त्यसलाई मैले यसरी लिएको छु अहिले चाहिँ।
त्यो फरक हुन्छ कि हुँदैन मैले जान्न खोजेको त्यो।
फरक नेगेटिभ बढी हुन्छ किनभने वितृष्णा छ। बरु एउटा कलाकार भएर कलाकारितामा केही गल्ती त्रुटि भयो भने त्यो चाहिँ सजिलै ग्रहण गरिदिनुहुन्छ जनता दर्शकहरूले। तर राजनीतिक भनेको उहाँहरूको जीवनसँग अब सम्बन्ध छ, राख्दछ, त्यसैले पनि उहाँहरूले त्यसलाई अझै बढी आलोचित अथवा चाहिँ नेगेटिभ बढी आलोचना गर्नुहुन्छ।
तपाईँसँग अन्तर्वार्ता लिनु पूर्व तपाईँको फेसबुक पेज हेर्दै थिएँ मैले, तपाईँले लेख्नु भएको रहेछ, मेरी छोरी कविताले युएसबाट फोन गरेर सोधिन्, मम्मी के भयो, तिमीले त देशकै बेइज्जत गर्यौ।
ए
अनि मैले भने, छोरी तिमीलाई जन्म दिइसकेपछि म फेरि जन्म लिएकी छु।
हजुर,
के भन्नु खोज्नु?
यसमा चाहिँ के भन्छ भने म फेक मान्छे होइन, I'm very pure from the inside होइन। अब जस्तो मेरो कतिपय साथीभाइ या चाहिँ परिवारले भन्नुहुन्छ किन त्यस्तो लेख्यो, आफ्नो भावना चाहिँ नि फेसबुक वालमा पोख्न जरुरी छैन भनेर। तर जबसम्म एउटा नेताको नाताले चाहिँ नि स्पष्ट रूपमा तपाईँ आफ्नो धारणाहरू जनसमक्ष राख्नुहुन्न, त्यो कहिले पनि अनेस्ट अथवा चाहिँ प्योरिटी उहाँहरूले महसुस गर्न सक्नुहुन्न जस्तो मलाई लाग्छ। त्यही कारण म जे महसुस गर्छु त्यो मैले देखाउनुपर्छ।
नयाँ शक्तिमा तपाईँको पद के, प्रोटोकल? अब
म कुनै ओके गो अहेड।
तपाईँलाई अब नेता भन्ने होला नि, कस्तो लाग्छ नेता भन्दाखेरि?
मलाई त्यस्तो केही लाग्दैन। वास्तवमा म करिश्मा हुँ, त्यही दर्शकको, त्यही नेपाली जनताको करिश्मा, जसले चाहिँ नि सिनेमाको माध्यमबाट उहाँहरूको सेवा गरिरहेकै थिएँ, मनोरञ्जन पस्किरहेकै थिएँ र अहिले एउटा अलग किसिमको एउटा विधाबाट चाहिँ फेरि पनि समाजको सेवा गर्ने प्रयास गर्न अगाडि बढ्दैछु।
चलचित्र क्षेत्रमा आफ्नो करिश्मा देखाउनु भयो, अब राजनीतिमा देखाउन आउँदै हुनुहुन्छ।
त्यसो होइन, मेरो आफ्नो करिश्मा म व्यक्तिगत रूपमा आफ्नो लागि गरिरहेको छैन, यो म समाजमा के गर्छु भन्ने हिसाबले त्यो मनसायले अगाडि बढिरहेको छु।
कहाँबाट आयो यो राजनीतिमा आउनु सोच?
जस्तो तपाईँको मनमा अनेकन समस्या हुन्छ नि राजनीतिक हिसाबले, जब देशमा कुनै पनि अव्यवस्थित छ, देशमा केही मिलेको छैन, यस्तो भयो हुन्थ्यो भन्ने एउटा सामान्य नागरिकको सोचले मलाई चाहिँ यो क्षेत्रमा ल्यायो।
तर सजिलो छैन नि राजनीति। रियल लाइफमा तपाईँले जुन गर्नुभयो भूमिका विकास निर्माणका एकैचोटि पदमा भएर धेरै भूमिका गर्नुभयो, तर रियल लाइफमा देखिहाल्नुभयो आलोचना बढी हुन्छ, जवाबदेहिता हुन्छ, समाजप्रतिको उत्तरदायित्वको त्यो खोजी हुन्छ, प्रश्न।
हजुर हजुर हजुर, अवश्य पनि। जब तपाईँ अनेस्ट हुनुहुन्छ नि त्यो कुनै गाह्रो छैन, कुनै पनि कुरा असम्भव छैन, जब तपाईँ चाहिँ नि त्यसको सही नियत राखेर अगाडि बढ्नुहुन्छ।
अब तपाईँको साथी समाज पनि फरक हुन्छ नि। हिजो चलचित्र क्षेत्रमा जो मिडियाका साथीहरू थिए, जो पत्रकार सङ्गत थिए, अब ती हुँदैनन्, अब फरक ठाउँमा आउनुभयो।
हजुर, तर म सबैलाई समेटेर लाने प्रयास चाहिँ गर्छु, किनभने यो समाजबाट पर कोही पनि छैन होइन। ती चलचित्रका साथीहरू पनि मसँगै रहनेछन् र अगाडि जुन पनि नयाँ साथीहरू आउनेछन् उहाँहरूसँग पनि हातेमालो गर्दै म अगाडि बढ्नेछु।
एउटा कठोर प्रश्न छ, त्यसको इमान्दार भएर जवाफ दिइदिनु होला कि मानिस जवान हुन्जेलसम्म अथवा हिरोनीको कुरा गर्दाखेरि उसको जवानी हुन्जेलसम्म फिल्ममा नाम, पैसा, शोहरत सबै हुन्छ।
हजुर,
अनि जवानी सकेपछि रिटायर लाइफ, स्टार डम जो हुन्छ त्यो कठोर हुन्छ। अनि त्यो स्टारडमले तपाईँलाई डराएर राजनीतिमा आउँछु भन्ने त होइन।
करिश्मा आनन्द त्यो परिस्थितिको मान्छे नै होइन। करिश्मा आनन्दको फ्यामिली ब्याकग्राउन्ड चारैतर्फबाट असाध्यै स्ट्रङ मान्छे हो होइन। मैले एउटा व्यापार गरौँ भने पनि अहिले सक्छु, सिनेमै बनाउँ भने पनि एउटा सिनेमा बनाए पुग्छ, वर्षभरिलाई काम पुग्छ, त्यो सक्छु। त्यो नसकेर होइन, मनैदेखि एउटा सेवाको भावना आएर गरेको हुँ। र स्टारडम जाला भनेर डराउने मान्छे करिश्मा मानन्धर होइन, किनभने म अलिकति स्पिरिचुअल पनि छु।
त्यही कारण आफूलाई त्यो रूपमा चाहिँ पुरा तयारी गरेको मान्छे हुँ म। त्यही कारण चाहिँ नि यो मैले चाहेर गरेको चिज हो।
राजनीति गर्नका लागि एक फरक ब्याकग्राउन्ड हुन्छ, एक फरक क्वालिफिकेसन हुन्छ। म एकाडेमिक क्वालिफिकेसनको कुरा गर्दै छैन, यहाँ डाक्टर नलेखाका व्यक्तिहरूले पनि विकास निर्माण धेरै गरिरहेछन्, तपाईँलाई थाहा छ, तर त्यो क्वालिफिकेसन तपाईँसँग छैन भन्न खोजे।
हजुर हजुर। एउटा कुरा के हुन्छ भने सुनको थुप्रो हुन्छ नि, जस्तो एउटा विद्या विद्यालय खाने एउटा पहाड एक तपाईँको सामुन्ने सुनको थुप्रो तपाईँको अगाडि छ, तर त्यो प्रयोगै हुँदैन भने त्यो सुनको कुनै मूल्य रहँदैन, बुझ्नु भएन, काम छैन त्यसको। त्यही कारण विद्या पनि त्यस्तै नै हो। जब तपाईँको नियत इन्टेन्सन हुन्छ नि गर्ने समाजको लागि केही हुँदैन, त्यो सुनैको थुप्रो भयो भने केही पनि हुन सक्दैन। तर यदि तपाईँसँग गर्ने नियत छ भने सानोतिनो कुराले पनि तपाईँले जनमानसको निम्ति केही न केही गर्न सक्नुहुन्छ। म त्यो उद्देश्य बोकेर अगाडि बढेको मानिस हुँ,
नयाँ शक्तिमै चाहिँ किन नि?
किनकि मेरो सोच मिल्छ, यो समय सान्दर्भिक लाग्छ। यो मलाई यस्तो लाग्छ कि मैले आजको अर्को पुस्ता, म जब यो संसारबाट जान्छु, मेरो पुस्ताले मलाई फर्केर हेर्दाखेरि के भयो, हाम्रो पुस्ताले के दिएर गयो त भन्दा ए यति त गरेछन् भन्ने पारेर जान चाहन्छु। यो होइन कि हामीले पछाडि फर्केर फेरि पनि राजनीतिक विश्लेषण गर्दाखेरि यो बेलामा यसले यो सम्झौता गर्यो, उसले यो सम्झौता गर्यो, हामी क्रिटिसाइज गर्छौँ नि, त्यो त्यस्तो प्रकारको नहोस् भन्ने म चाहन्छु। राजनीतिलाई हेर्ने एउटा सकारात्मक दृष्टिकोण यो समाजमा होस् र अगाडिको पुस्तामा होस्।
तपाईँले स्ट्याटस मार्फत भर्खरै मेरो राजनीतिमा जन्म भएको छ भन्दाखेरि तपाईँलाई धेरै त सोध्न नमिल्ला, तर राजनीति बुझ्नुहुन्छ अहिले देशमा के भइरहेछ,
हजुर, अवश्य बुझ्छु म। ठुला ठुला त्यो भाषण, त्यही भएर त हाम्रो राजनीति बिग्रेको हो। उहाँले त्यो ठुल्ठुलो भाषण गर्नुहुन्छ नि, त्यो हाम्रो यति धेरै अप्स एन्ड डाउन छ हाम्रो जीवन स्तर हाम्रो नेपालीको, उहाँ तल्लो स्तरले बुझ्नै हुन्न। उहाँले बुझ्ने कुरा गर्नुहोस् न, उहाँहरूको योजना, उहाँहरूको विकासको, उहाँहरूको उत्थानको लागि बुझ्ने शब्द प्रयोग गर्नुहोस् न, त्यो कुरा उहाँले बुझ्नुहुन्छ होइन र? त्यही भएको।
सरकार अनि मधेस, भूकम्प पछिको नाकाबन्दी, नेपाल चीन, नेपालको इन्टरनेसनल रिलेसन, नेपालको जुन यो भौगोलिक अवस्था छ, यो धेरै कुरा बुझ्नुपर्ने हुन्छ,
हजुर, धेरै कुरा हेरिरहेको छु नि त म पनि, लाटो मान्छे त होइन।
धेरै अध्ययन पनि चाहिन्छ,
अध्ययन ठिक छ नि, समयले सबै सिकाउँछ मान्छेलाई, तर के पनि मैले अघि पनि भने तपाईँलाई, मान्छेको नियत ठिक हुनु पर्यो।
दुःख पनि गर्नुपर्छ राजनीतिमा त।
त्यो गरिरहेको छु। अहिले म तपाईँको 6 बजी उठेर कसै मान्दा 8 बजीसम्म सुतेर क्लब जाने मान्छे हो, तर म अहिले 6 बजी उठेर आफ्नै गाडीको आफ्नै पेट्रोल खर्च गरेर यहाँ तपाईँलाई इन्टरभ्यू दिन आइरहेको छु नि होइन? त्यो किन?
लाइफ चेन्ज हुँदैछ।
अफकोर्स मैले आफ्नो दिनचर्या 24 घन्टालाई चाहिँ नि धेरै अहिले चाहिँ परिवर्तन गरिरहेको छु।
नयाँ शक्तिमै डाक्टर बाबुराम भट्टराईले तपाईँलाई अफर गर्नुभयो अथवा म के गर्छु भनेर डाक्टर भट्टराईकोमा जानुभयो कि कसरी यो जुर्यो?
होइन होइन, यो कस्तो भन्दाखेरि डाक्टर भट्टराईलाई आदर गर्ने मान्छे थिएँ म पहिलादेखि। उहाँसँग धेरै पहिलादेखि, जबदेखि माओवादी बाहिर निस्किँदाखेरि नै मलाई नोटिस भएको, जस्तो एउटा पार्टीको विचारसँग नमिले पनि त्यसको व्यक्तित्व स्ट्यान्ड आउट हुन्छ नि, त्यो किसिमले
कहिलेदेखि बाबुराम भट्टराईले सशस्त्र युद्ध गर्दाखेरि, माओवादी जनयुद्ध गर्दाखेरि त्यत्रो धेरै मान्छे मारिए, करोडौँ अरबौँ जनधनको क्षति भयो।
एउटा त्यो ब्लेम चाहिँ सबैलाई गर्न मिल्छ होइन, तर सत्यता हो, त्यसले एउटा युग परिवर्तन पनि गरेको छ नि होइन।
ब्लेम होइन, त्यो सत्यता हो।
डाक्टर बाबुराम भट्टराईले मात्रै होइन, 18,000 17 जति मरे ती शहीदहरूले पनि त्यो योगदान गरेको छ नि त होइन। त्यसले चाहिँ नि देशले केही न केही पाएको छ नि त होइन।
हिंसा पायो, के पायो,
हिंसा होइन, तर त्यो उहाँहरूले बलिदान दिएर देशले लोकतन्त्र, गणतान्त्रिक लोकतन्त्र पाएको छ। एउटा हामी राजनैतिक हिसाबले चाहिँ हामीले आफ्नो चाहिँ के भन्छ अधिकार प्राप्त गर्न सकेका छौँ त्यो जनयुद्धले।
के के अधिकार पायो जस्तो लाग्छ?
लोकतन्त्र आयो भन्दैमा लागू हुनु पर्यो नि जनताको जनजीवनमा। अहिले तपाईँको चाहिँ नि के भन्छ सरकार आफ्नै चाहिँ नि समस्यामा मात्रै सीमित रहेर बाहिर विकासका कार्यक्रममा ध्यान दिन नसकेकोले कारणले विकास नभएको हो नि त। अधिकार त हामीले प्राप्त गरिसकेका छौँ नि त होइन त।
डाक्टर बाबुराम भट्टराई टेस्टेड मान्छे हो, उहाँ सशस्त्र युद्ध गर्नुभयो, उहाँले त्यसको जवाफ किन गरे भन्ने सबमा स्पष्ट पार्नु भएको छैन।
हजुर
उहाँ एकपटक प्रधानमन्त्री भइसक्नुभयो। माओवादी सशस्त्र युद्ध गर्दाखेरि उहाँले जुन 40 बुँदे माग अगाडि राख्नु भएको थियो, त्यो प्रधानमन्त्री हुँदाखेरि एउटा पनि बुँदा पुरा भएन,
हजुर हजुर, त्यो he is not alone. त्यो उहाँ एउटा चाहिँ नि यो पार्टी भन्दा साथै सङ्गठनमा काम हुन्छ, बुझ्नु भएन। एकजनाको दिमाग मात्रै एकजनाको हेडले काम गर्दैन, त्यहाँ समग्रमा सबैको सल्लाह अनुरूप हुन्छ।
एक्लैले सक्दैन भन्नु।
अब you know the situation त, सो यसलाई यत्रो लामो मैले व्याख्या गरिरहनै पर्दैन। डाक्टर भट्टराई कस्तो परिस्थितिमा हुनुहुन्थ्यो, त्यही भएर त उहाँको चाहिँ नयाँ सोचको जन्म भयो त्यही अवस्थाले गर्दा होइन र?
तपाईँको नयाँ शक्तिमा भएका मान्छेहरूको अलमोस्ट धेरै टेस्टेड भइसक्यो। त्यो पदमा हुँदाखेरि, त्यो गर्ने क्षमता हुँदाखेरि अथवा त्यो राज्यमा त्यो पहुँचमा त्यो लेभलमा जहाँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने बेला गर्नु भएन, उहाँहरूले देखाउनु भएन।
हजुर हो
अब चाहिँ रिटायर्ड लाइफमा हामी देखाउँछौँ भन्नुभयो। यद्यपि तपाईँको प्रसङ्ग फरक छ, तपाईँ चलचित्र क्षेत्रमा त्यसको शिखरमा पुग्नुभयो, नयाँ फिल्डमा आउनु भएको छ, तपाईँ फरक हुनुहुन्छ, तर तपाईँका अरू साथीहरू त्यो सर्कल सबै टेस्टेड हो।
हजुर।
हो, टेस्टेड होला नि, तर त्यो तिनका त्यो बेलाका परिस्थिति के थियो मलाई थाहा छैन। तर अहिलेको परिस्थितिमा भन्नुपर्दा चाहिँ सबैले आफूलाई रूपान्तरित गरेर एउटा नयाँ सोचको साथ अगाडि बढेका छौँ हामी, किनभने यो सबै समाज गतिशील छ, मान्छेको जीवन गतिशील छ। त्यसैले चाहिँ नि रूपान्तरित भएर अगाडि बढ्न कोही चाहन्छ भने त्यसलाई त्यो सही हो भन्न ठान्छु म।
कतिको गाह्रो हुँदो रहेछ रिलबाट रियल लाइफमा आउँदाखेरि?
गाह्रो छ, रियल लाइफ जहिले पनि गाह्रो छ, रियल लाइफ पनि गाह्रो छ, कामै हो त्यो पनि होइन। तर त्यो चाहिँ नि एउटा सपना जस्तो हुन्छ होइन। तर किनभने रियल लाइफमा चाहिँ नि झन् गाह्रो हुन्छ, किनभने त्यसलाई यथार्थमा हामीले त्यो सही भावनाहरू त्यसलाई चाहिँ पे गरेर हुन्छ भनौँ न।
रियल लाइफमा अलवेज ह्याप्पी इन्डिङ बढी हुन्छ, रियल लाइफमा अक्सर कम हुन्छ।
हजुर, म पोजिटिभ सोच्ने मान्छे हो होइन। म त्यसको त्यो चाहिँ एकदम अनह्याप्पी एन्डिङ हुन्छ भनेर अहिलेदेखि सोच्न चाहन्न, किनभने हाम्रो चाहिँ उद्देश्य एकदम सफा छ, नियत सफा छ, त्यसैले त्यसको पोजिटिभ एन्डिङ हुन्छ भन्ने मैले आशा राखेको छु।
थोरै भनिदिनु न, नयाँ शक्तिमा लागेर राजनीतिमा कस्तो किसिमको काम गर्ने, कस्तो सेवा गर्ने भन्ने उद्देश्य छ?
अब सेवा गर्ने भन्दा पनि हेर्नुहोस् न, जहिले पनि यो खालि सत्ता परिवर्तन अथवा चाहिँ नि को आउनुपर्ने चाहिँ मेन ठाउँमा भन्ने नै खेल भयो नि त राजनीतिको। अब भनेको चाहिँ जनताको लागि, विकास समृद्धिको लागि यस्तो काम गर्नु पर्दैन भन्ने म एउटा नागरिकको हिसाबले आएको सोच हो है। यो चाहिँ मेरो विचारमा हरेक नागरिकले त्यही नै सोच्नुहुन्छ। अब राजनीतिक परिस्थिति यस्तो मोडमा आएर चाहिँ उभिएको छ, यसमा चाहिँ अब विकास बाहेक अरू के गर्न जरुरी छैन त्यस्तो लाग्छ के। त्यही सिधै अर्थले पनि त्यही गरौँ न, मेरो भनाइ चाहिँ त्यति मात्र सिम्पल छ एकदमै यो।
यो समाजलाई जारी राखौँ।
हजुर,
दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ हामी। हामीसँग नयाँ शक्तिका एकजना सदस्य करिश्मा मानन्धर हुनुहुन्छ। हामी राजनीतिका विषयमा कुरा गर्दैछौँ, नयाँ शक्तिका विषयमा कुरा गर्दैछौँ। एकैछिन ब्रेकपछि कुरा गर्नेछौँ। नयाँ शक्तिमा करिश्मा मानन्धरको करिश्मा के रहनेछ? हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। आज हाम्रो स्टुडियोमा करिश्मा मानन्धर हुनुहुन्छ, नयाँ शक्तिका एकजना सदस्य। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हिजोसम्म हिरोइन अनि कलाकार भन्दाखेरि अर्कै, अब चाहिँ ब्रेक अगाडिसम्म मैले सदस्य भने अब चाहिँ नेता भन्न पर्ने हुन्छ नयाँ शक्तिका।
यस्तो छ, खासै मलाई यो भनिरहँदा अचम्म लाग्छ, सम्बोधनले नै केही हुने होइन। वास्तवमा मान्छे एक विदिन अ नाइट चाहिँ मान्छे कहिले पनि रूपान्तरण हुँदैन, it takes time, समय लाग्छ बिस्तारै हुनलाई। तर के भन्दाखेरि अब यही सम्बोधनले नै फरक हुने चाहिँ मान्छे अवश्य होइन, मान्छे जे हो त्यो रुटबाट त्यही नै हुन्छ।
फिल चाहिँ फरक हुने होला नि, जस्तो तपाईँको नाम करिश्मा करिश्मा करिश्मा, अचानक तपाईँको नामै अर्को भनिदियो भने कसैले, अब नेता भन्दाखेरि चाहिँ
हजुर, त्यही त, किनकि नेताको एउटा इमेज जुन हाम्रो समाजमा छ, जस्तो सिनेमामा देखाउँदा नि हामी नेतालाई असाध्यै कहिले पोजिटिभ देखाएको म देख्दिनँ, त्यो किसिमको एउटा इमेज छ। त्यसले गर्दाखेरि त्यो भनिरहँदा चाहिँ मान्छेलाई नौलो लाग्ने होला, तर म चाहिँ त्यही नै हुँ, खालि मेरो कार्यदिशा मात्रै बदलिएको हो।
अनि नयाँ शक्तिमै रहँदाखेरि अब त गाउँ गाउँ जानुपर्ने हुन्छ, कार्यकर्ता भेट्ने धेरै कामहरू हुन्छन्, कतिको टाइम दिइराख्नु भएको छ पार्टीलाई?
अहिले चाहिँ त्यो कार्यक्रम पछाडि 3-4 दिनमा ब्रेक जस्तो भएको छ अलिकति, एउटा दुईवटा मिटिङ मात्रै। तर गाउँ गाउँमा गएँ, अनि जस्तो कलाकार हुँदा राजधानीबाट के अरे राजमार्गबाट भित्र छिरेको थिएन। अब जब छिरेँ यति अनौठो लाग्यो मलाई कि मानिसहरू चाहिँ के अरे युवाहरू भनौँ न, एसएलसी दिनकै निम्ति चाहिँ नि 8-10 चाहिँ हिँडेर आउने, 8-10 घन्टा।
हिँड्न पर्यो है, पानी खानका लागि 3-4 घन्टा हिँडेर ल्याउनु।
मलाई चिने तापनि टेलिभिजन छ उहाँहरूको गाउँमा, तर मलाई चिने तापनि फोन के अरे फोटो खिच्नलाई मोबाइल अरूसँग मागेर खिचेर अनि स्टुडियोमा लगेर त्यसलाई डेभलप गरेर लिने त्यस्तो खालको ठाउँ पनि रहेछ होइन। त्यो अनेक चिजहरू देखेँ। त्यही हो।
भूकम्प गयो, पुनर्निर्माणका लागि हेर्नु त भूकम्प प्रभावित जिल्लाहरूमा अझै पालमुनि छन् मान्छेहरू,
छन् केही सहयोगदाताहरूले गरेका सहयोगले केही ठाउँमा मद्दत पुगेको छ अवश्य पनि, तर त्यो इनफ छैन। अझै पनि चाहिँ भूकम्पका पीडितहरू चाहिँ पीडितै छन्, खान नपाउने। अझ हुम्लाको कुरा गरौँ न हामी, मान्छेहरू विस्थापित भएर खरेडी बसे, त्यो भनेको चाहिँ मलाई जहिले पनि एउटा मनमा लागिरहन्छ कि हाम्रो जस्तो देशमा चाहिँ एउटा चाहिँ नि के भन्छ प्रकृति प्रकोप तथा गरिबी निवारण भन्ने एउटा अलग्गै एउटा हुनुभयो छ पनि होला होइन, छ होला प्रकृति प्रकोप, किनभने त्यो त झन् मुख्य हुनुपर्ने।
खरेडी छ कर्णालीमा, गरिबी निवारण छ सरकारको निकाय हो, त्यो पनि छ गृह मन्त्रालय मातहतमा,
तर त्यसको इनिसिएटिभ लिएर तुरुन्त तुरुन्त एक्सन लिनुपर्ने कार्ययोजनाहरू गर्नुपर्ने। जस्तो ती मान्छेहरू हुम्लाका त्यहाँ खडिरे लागेर खान नपाएर इन्डियातर्फको लागिरहेका छन्, त्यो भनेको 22 घर, 22 घरलाई गर्न सक्दैन राज्यले।
खान पाइरहेको
एउटा यस्ता कुरा नि सानो सानो कुराले धेरै फरक पार्छ। खासमा नेपाली जनता यति ज्ञानी हुनुहुन्छ, उहाँलाई कुनै ठुलो परिवर्तन उनीहरूको जीवनमा चाहिएको छैन, ससाना परिवर्तन मात्रै हामीले हेर्न सक्दैौँ भने त्यो धेरै ठुलो हुन्छ।
अझ तपाईँ त कर्णाली जानु भएको छैन, 35 वर्ष मात्रै आयु सम्झिन्छन्। 35 वर्षको हुँदाखेरि काठमाडौँमा कसै केटाकेटीको बिहे हुँदैन, तर त्यहाँ नाति भइसकेको हुन्छ। कठोर छ जीवन।
त्यही त्यही त्यो मलाई लाग्छ। त्यो कस्तो भन्दा त्यो एउटा तल्लो स्तरको जनजीवनमा कस्तो हुन्छ भने तपाईँ कति बेला तरुणो हुनुभयो र कति बेला बुढो हुनुभयो त्यो थाहै छैन। मैले अस्ति पनि एउटा इन्टरभ्यू भनेको थिएँ कि जीवन पाएर जीवनको मूल्य थाहा नपाएको म भर्खर।
अब गरिबी, पैसा छैन, रोजगारी छैन, बिजुली छैन, सडक छैन, आम्दानी कहाँबाट आउने?
हजुर
त्यो इन्डिया गएर हो, इन्डिया घर खेत बेचेर इन्डिया जाने अनि 6 महिना कमाएर त्यहाँको पैसाले त कति नै पुग्छ र।
हो, त्यही त्यो समस्या छ होइन, तर त्यसलाई उहाँहरूले इजिली हाँसेर लिनु भएको छ। फेरि त्यो कुरा बुझ्नु पऱ्यो हामीले के हामी आफ्नो मात्रै यहाँ ठुल्ठुला गफ गरेर हुँदैन, ती चिजहरू सानो मात्रै समस्या समाधान गर्न सक्यो भने ठुलो कुरा हुन्छ जस्तो लाग्छ।
फिल्ममा भए भए त ती सबै जनतालाई ल्याएर तराईमा राम्रो सुविधा सम्पन्न ठाउँमा घर बनाएर राख्न सकिन्थ्यो है।
किनकि हाम्रो देशमा त्यो पनि अर्को कुरा हो, जस्तो कस्तो भूभागमा हामीले चाहिँ बसोबास गर्नुहुन्छ भन्ने शुद्ध निरीक्षण गरेर दिएको रहेनछ सरकारले भनेर यो अहिलेको भूकम्पपछि थाहा भयो। अब त हामी सचेत हुनु पर्यो नि होइन, त्यस्तो निकायहरू बनाउनु पर्यो जस्तो मलाई लाग्छ। किनभने वर्षेनी मान्छेले यत्तिकै ज्यान गुमाइरहेका छन् होइन, पहिरो आउँछ गाउँै बगाएर लान्छ, त्यो त कस्तो भन्नुहोस् न,
बस्ती स्थानान्तरण, बस्तीको कहाँ राख्ने कसरी राख्ने व्यवस्थित हुनु पर्यो भन्न खोज्नु भएको।
त्यो हुनुपर्छ हुनुपर्छ हुनुपर्छ। मान्छेले यत्तिकै ज्यान गुमाइरहेको अवस्था छ किनकि हाम्रो देशमा ल्याक अफ एजुकेसन अनि मानिसलाई चाहिँ झाडा पखाला लाग्दा के खाने, जीवनजल कति मात्रा हुनुपर्छ भन्ने ज्ञान नभएको ठाउँमा कहाँ बस्ने भन्ने त उहाँहरूलाई थाहा हुने कुरै भएन।
जीवनजल पाउँदैन।
जहाँ जग्गा खाली छ त्यहीँ बस्नुहुन्छ उहाँहरू त, जहाँ आफ्नो पुर्ख्यौली थलो छ त्यहीँ बस्नुहुन्छ उहाँहरू त। सुरक्षाको हिसाबले त्यो के छ भन्ने उहाँहरूलाई ज्ञान हुँदैन। यी कुराहरू यावत कुरा के सानो सानो हेर्दै जाने हो भने त्यस्ता लाखौँ सङ्ख्यामा समस्याहरू छन्
बल्ल तपाईँ समाजको अध्ययन गर्दै हुनुहुन्छ, रियल लाइफको
होइन। अध्ययन त पहिलादेखि गरेको कलाकारको नाताले, तर सम्बन्धित निकाय नीति नियम बेगर चाहिँ केही पनि हुन सक्दैन। त्यो नीति नियमको निर्माण गर्न फेरि पनि एउटा तहमा पुग्नै पर्ने हुन्छ, एउटा क्षेत्रमा लागेको कारण, पोलिटिक्समा लागेको कारण त्यही हो।
नयाँ शक्ति भोलि पावरमा आउनुपर्छ भनेर।
पावरमा आउनु अभियसली मेरो पार्टी हो, पावरमा नआइकन काम गर्न सकिँदैन, त्यो त भन्नै पर्छ मैले।
एउटा पार्टी सफल असफल कुन हो भन्दाखेरि उसको नाप्ने मापदण्ड भनेको निर्वाचन हो। निर्वाचनमा ल्याउने उसले मत परिणाम नै हो।
हो
अनि बाबुराम भट्टराई मैले अगाडि पनि भने देखिसकेँ, एकचोटि चुनाव लडिसक्नुभयो, प्रधानमन्त्री पनि भइसक्नुभयो।
हजुर
अब फेरि के का लागि तपाईँलाई हाल्लान् भोट करिश्मा मानन्धर नयाँ फेस भनेर?
हजुर। मेरो विचारमा नयाँ शक्तिको सोचलाई हाल्नुपर्छ एकचोटि, किनभने एउटा मान्छे रूपान्तरित भएर आएको छ। जनयुद्धकालमा पनि त्यत्रो जनयुद्ध सकेर पनि पछि पनि जनताले माओवादीलाई चान्स दिएकै हो होइन, भोट हालेकै हो, अत्याधिक उसले ल्याएकै हो।
पहिलो निर्वाचनमा संविधान सभाको
तर के भन्दाखेरि उहाँहरूको विश्वास जित्न सक्नु पर्यो। अब पनि नयाँ गर्छु भनेर चाहिँ जनताले विश्वास गर्नुहुन्छ। जनता कसैले किनेर राखेको मानिस हुँदैन। जनता भनेको कुनै सोच राम्रो देख्यो भने स्वतः त्यसको पक्ष लिनुहुन्छ र एकचोटि चान्स दिनुहुन्छ उहाँहरूले। तर के भने त्यसलाई फेरि पनि प्रुभ गरेर देखाउनु पर्यो,
त फरक हुन्छ, रिल र रियलमा लाइफमा धेरै फरक हुन्छ भने मैले जनता कठोर हुन्छन्, त्यो भोट हाल्दाखेरि नि त्यस्तो निर्णय गर्छन्।
फरक हुन्छ।
किनकि आजसम्म हामी नेताको कुरा गर्दैछौँ, त्यो नेताले बिगारेको कुरा तपाईँ भन्दै हुनुहुन्छ, नेताको चरित्र हाम्रो दिमागमा सोच्ने बित्तिकै त्यो नेगेटिभ भिलेन जस्तो आउँछ, हामी कुरा गर्दैछौँ अनि राम्रो कामै गरेका छैनन्।
हजुर हजुर हजुर, त्यही त, त्यो मात्रै नसोचौँ, अरू उपाय के छ त हामीसँग? के पुरानै कुरामा रुमन लिएर बस्ने कि केही नयाँ प्रयोग गर्ने भन्ने कुरा मैले चाहिँ भनेको छु। जस्तो म आफै नयाँ प्रयोग गरिरहेको छु, एउटा मलाई कसैले किनेर म पार्टीमा गएको मान्छे होइन, मेरो आफ्नो इच्छाले र देशको लागि केही गरौँ भनेर आएको मान्छे हो, मलाई कसैले फोर्स पनि गरेको छैन। त्यही कारण चाहिँ नि म के भन्न चाहन्छु भने के ट्राई गर्ने त, त्यही पुरानोमै अल्झेर बस्ने कि के गर्ने मान्छेलाई त अगाडि चान्स दिनु पर्छ।
करिश्मा मानन्धर जस्तो एउटा टपकी हिरोइन जुनसुकै पार्टीमा जान्छु भन्दा पनि तपाईँलाई राम्रै हैसियत दिन्छन्।
हजुर, तर मेरो विचार मिल्दैन।
बाबुराम भट्टराई नयाँ शक्तिसँग चाहिँ किन मिल्यो मैले नबुझेको।
किन मिल्यो भन्दाखेरि यसमा पार्टिसिपेटेड डेमोक्रेसी भनेको छौँ हामीले। हामी चाहिँ नि यहाँबाट एउटा चाहिँ नि के अरे एउटा कार्यकर्ता छानेर पठाउँछ र त्यो कार्यकर्ताले जे गरे पनि हामी सहन बाध्य हुन्छौँ, हामीलाई रियाक्ट गर्ने केही क्षमता हामीसँग हुँदैन, बुझ्नु भएन। तर नयाँ शक्तिका नियमहरू यसरी बनाएका छौँ हामीले, राइट्स टु रिकल बोलाउने अनि आफ्नै सहभागितामा सल्लाह लिएर मात्रै सबै कुरा गर्न सक्छ पार्टीले। त्यस्ता अनेकौँ नियमहरू हामीले चाहिँ नि बनाउन लागेका छौँ जुन जनताको सन्दर्भमा एकदमै फिट हुन्छ, जुन पहिलेका पार्टीहरूको भन्दा हाम्रो चाहिँ बृहत छ। उहाँहरूको चाहिँ अधिकारलाई हामीले एकदमै फोकस गरेर ध्यानमा राखेर बनाएका छौँ नियमहरू।
अभियसली अब नयाँ शक्ति निर्वाचनमा गइसकेपछि कुनै न कुनै हैसियत गेन गर्छ, सरकारमा आउला भोलि, सरकारमा आउँदाखेरि मन्त्री हुने मौका पायो भने जानुहुन्छ।
हजुर, त्यो यस्तो छ, म खासै यही बन्छु भनेर भन्दा पनि यो सोचको लागि समर्थन गरेर आएको मान्छे हुँ म। मेरो रोल के हुनेवाला छ पछि मलाई थाहा छैन, तर मेरो पार्टीलाई अगाडि जान के के गर्नुपर्छ म सबै गर्छु, किनकि त्यो पार्टी त्यहाँ नपुगिकन केही पनि हुने हामीले गर्न चाहेको काम हुँदैन।
तपाईँलाई तपाईँको राजनीतिक करियरका लागि शुभकामना। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।